Hey guys, welcome back to my channel. 2021को कुराकानीमा चाहिँ मैले चाहिँ म्याथको चाहिँ पार्ट I, II र ट्रिपल I गरेर तिनवटा भिडियो प्रोभाइड गराइदिएको छु, जुन चाहिँ तपाईँहरूको 41देखि 90सम्मको अलरेडी कुराकानी गरिदिएको छु। अब हामी चाहिँ जिकेको बारेमा कुराकानी गर्नेछौँ, जेनरल नलेजको। ल let's see, first one क्वेसनले के भन्छ? फर्स्ट वान क्वेसनले तपाईँको फुल फर्म अफ पिडिएफको फुल फर्म के हो? पिडिएफको फुल फर्म भनेको पोर्टेबल डकुमेन्ट फर्मेट, जुन चाहिँ अप्सन नम्बर ए को छ। ल है साथीहरू, यो मेरो चाहिँ वेबसाइट रहेको छ, नाम चाहिँ entrancepreparationhub.com भन्ने चाहिँ वेबसाइट छ। तलतिर स्क्रोल गर्नुहुन्छ भने तपाईँहरूको यहाँनिर चाहिँ बिसिएमा चाहिँ जाम है। बिसिएमा क्लिक गर्नुभयो भने लगइनहरू गर्नुपर्छ, अनि त्यसपछि बल्ल यता इनरोल now भन्ने यतातिर अप्सन हुन्छ है, अनि गर्नु होला। सबै चाहिँ सुरुमा रजिस्ट्रेसन गर्नुपर्छ है। करिकुलममा जाम, करिकुलममा जानुभयो भने चाहिँ 2017देखि 2023सम्म सबै राखिदिएको छु। 2023को चाहिँ भिडियोहरू पनि छ, 2022को पनि भिडियो राखिदिएकै छु, 2020कै छँदैछ है। त्यस्तै गरी 2017को राखिदिएकै छु, पिडिएफ पनि छ है। यो चाहिँ सबै चाहिँ एक्सप्लोरेसन हजुरहरूले गर्नुहोला। सँगसँगै यतातिर इन्ट्रान्स इक्जाममा त्यसपछि बिसिएमा क्लिक गर्नुभयो भने सबै चाहिँ यहाँ चाहिँ डिटेलमा बुझ्न सक्नुहुन्छ। बिसिए किन पढ्ने नेपालमा, बिसिए पढ्नको लागि क्राइटेरिया के के छ, कलेजहरू कुन कुन छ, इन्ट्रान्स इक्जामको सिलेबस के छ, पास्ट इयर क्वेसन र नोटहरू पनि राखिदिएको छु। इन्ट्रान्स इक्जामको सिलेबसमा क्लिक गर्नुहुन्छ भने यो डिटेलमा हजुरहरूको लागि चाहिँ सिलेबस आयो, एक्सप्लोरेसन गर्नु होला है। सँगसँगै तपाईँहरूको चाहिँ पास्ट इयर क्वेसन चाहियो भने यसमा क्लिक गर्नु होला। त्यता तलतिर स्क्रोल गर्नुहुन्छ भने 17देखि 23सम्म राखिदिएको छु, चेक it out गर्ने काम चाहिँ हजुरहरूको छ है। र सँगसँगै तपाईँहरूको चाहिँ कलेजहरूको बारेमा बुझ्नु छ भने बिसिए कलेजमा क्लिक गर्नु, यतातिर छ काठमाडौँको इनसाइड भ्यालु र आउटसाइड भ्यालु, जुन चाहिँ तपाईँहरूको कन्स्टिट्युएन्ट, जुन चाहिँ तपाईँको गभर्मेन्ट कलेज भन्न खोजेको हो, जुन चाहिँ 12वटा छ एफिलिएटेडहरू चाहिँ यहाँ चाहिँ सबै समग्रमा हेर्नु होला। डिटेलमा कलेजहरूको नाम र लोकेसनहरू पनि राखिदिएको छु, चेक it out गर्न नबिर्सिनु होला। अरू बाँकी चाहिँ तपाईँहरू एक्सप्लोरेसन गर्ने काम चाहिँ हजुरहरूको छ। साथसाथै तपाईँहरू चाहिँ online mock test, live mock test पनि दिन सक्नुहुन्छ। यतातिर लाइभ मक टेस्टमा क्लिक गर्नुभयो भने बिसिएमा जानु होला, जुनसुकै फ्याकल्टीमा गए पनि हुन्छ है। बिसिएमा सिएसआइटी, आइओई र बिआइटी जुनसुकैमा गएर तपाईँहरूको बिसिएको हुनुहुन्छ भने बिसिएमा गएर चाहिँ तपाईँहरूको मक टेस्टहरू दिन सक्नुहुन्छ, करिकुलममा गएपछि दिन सक्नुहुन्छ है। सिपियुको कुन चाहिँ पार्ट चाहिँ होइन? सिपियु चाहिँ तपाईँको किबोर्ड चाहिँ सिपियुको पार्ट होइन। सिपियु भनेको एएलयु हुन्छ, अर्थमेटिक लजिक युनिट भयो, कन्ट्रोल युनिट हुन गयो र एउटा मेमोरी भन्छौँ अथवा रजिस्टर पनि भन्न सक्छौँ। यो तिनटै चाहिँ सिपियुको पार्टहरू रहेछ भनौँ है। ल क्वेसन नम्बर 93मा लाग्यो, which of the which के अरे which is the earliest counting and calculation device for the calculation? Calculation गर्नको लागि यो चारवटा अप्सन मध्ये सबभन्दा पहिला कुन चाहिँ बनेको हो त अर्लिएस्ट भनेको छ है काउन्टिङ डिभाइस, जुन चाहिँ तपाईँहरूको आबाकस रहेछ है। ल, when did Nepalese government publish the new map including Limpiyadhura, Kalapani र लिपुलेख? पहिला त अस्ति नै त्यो के भन्छ नेपाल र इन्डिया बिचको तनाव चाहिँ यही कारणले भएको होइन। लिम्पियाधुरा, कालापानी र लिपुलेख हाम्रो नेपालमा पर्छ नि, तर अस्ति नेपाल के अरे अस्ति चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ इन्डियन गभर्मेन्टले चाहिँ, इन्डियाको गभर्मेन्टले चाहिँ त्यो आफ्नो संसद भवनमा चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेख चाहिँ आफ्नो देशमा चाहिँ के अरे इन्डियामा चाहिँ इन्क्लुड हुन्छ भनेर चाहिँ म्यापमै टालिदिएको थियो नि त। त्यसकै बिचमा कति धेरै चाहिँ दोधारहरू यताउता झगडा झगडा जुन चाहिँ तपाईँहरूको चाहिँ कन्ट्रोभर्सी टाइपको भनौँ परेको थियो नि, त्यही बेलामा चाहिँ हाम्रो नेपाल गभर्मेन्टले नै छुट्टै एउटा म्याप चाहिँ निकालेको थियो, म्याप चाहिँ निकालेको थियो हाम्रो नेपाल गभर्मेन्टले, जुन चाहिँ त्यो म्यापमा चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेख चाहिँ इन्क्लुड गरेको म्याप चाहिँ निकालेको थियो। पहिलाको म्यापमा चाहिँ थिएन, तर अहिलेको म्यापमा चाहिँ हेर्नुहुन्छ भने चाहिँ छ। तर यो कुन चाहिँ इयरमा निकालेको। सबै चाहिँ तपाईँहरूको चाहिँ सेम नै छ, 2077 नै छ। कुन चाहिँ कति गते भनेर चाहिँ एक्ज्याक्ट डेट भनेको चाहिँ तपाईँहरूको कुन चाहिँ छ त भन्दाखेरि ज्येष्ठको 1 गते, अप्सन नम्बर बीको, जुन चाहिँ नेपाल गभर्मेन्टले चाहिँ पब्लिस गरेको नयाँ म्याप, जुन चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेख इन्क्लुड गरेको कुन चाहिँ त्यो म्याप चाहिँ कहिले पब्लिस गरेको त? 2077 ज्येष्ठको 1 गते पब्लिस गरेको छ है। ल, what is the recently Mount Everest, Mount एभरेस्टको height चाहिँ नयाँ हाइट चाहिँ कुन हो? हामीलाई थाहा छ त, यो चाहिँ 8848 पुरानो हो भने नयाँ भनेको चाहिँ पोइन्टमा चाहिँ छ, पोइन्टमा चाहिँ छ। कुन चाहिँ छ? ए कि बीमा? दोधारमा पर्नु भयो नि। अब राइट एन्सर भनेको चाहिँ तपाईँहरूको चाहिँ 8848.86, जुन चाहिँ अप्सन नम्बर ए को रहेको छ, जुन चाहिँ नेपाल र चाइना मिलेर चाहिँ तपाईँको मेजरमेन्ट गरे होइन त, नेपालको के अरे माउन्ट एभरेस्टको उचाइ चाहिँ मेजरमेन्ट गरे होइन त, नेपाल र चाइना मिलेर चाहिँ तपाईँको हाइट चाहिँ नापेको हो भन्न खोजेको है। ल, क्वेसन नम्बर 96मा लागौँ। कर्णाली ब्लुजको अथर कुन चाहिँ हो? कर्णाली BLUES ब्लुजको अथर कुन चाहिँ हो भनेर चाहिँ सोधेको छ, राइटर भनौँ न। यसको चाहिँ बुद्धिसागर चाहिँ राइट एन्सर हुनेवाला छ है। ल, अब यो चाहिँ क्वेसन चाहिँ तपाईँहरूको यो 97को कुराकानी गर्नुहुन्छ भने तपाईँको 2021को क्वेसन छ है। 2021को बेसिसमा एजुकेसन मिनिस्टर चाहिँ को थियो रे? 2021को बेसिसको कुराकानी गर्दैछु है, अहिलेको होइन। अहिले चाहिँ 2025 छ नि, 2025को कुराकानी गरेको होइन है, 2021को क्वेसन छ। सो that 2021को बेसिसमा चाहिँ त्यतिखेरको एजुकेसन मिनिस्टर को थियो भनेर चाहिँ सोधेको छ। चारवटा अप्सन दिएको छ, नारायण खड्का, प्रेम आले, देवेन्द्र पौडेल, बालकृष्ण खड्का। कुन चाहिँ थियो त 2021को त्यति बेलाको कुराकानी, 21को क्वेसन छ, त्यति बेलाको कुराकानी गर्नु पर्दा चाहिँ अथवा अहिलेको करेन्ट 2024को कुराकानी गर्नु पर्दा चाहिँ हाम्रो देवेन्द्र पौडेल हुनुहुन्छ है। राइट एन्सर भनेको देवेन्द्र पौडेल भयो है। ल, फ्रगको साइन्टिफिक नेम चाहिँ के हो भनेर चाहिँ सोधेको छ। अप्सन नम्बर ए चाहिँ फ्रगको साइन्टिफिक नेम हो है। मुक्तिनाथ टेम्पल चाहिँ कहाँनिर पर्छ? फेमस मुक्तिनाथ टेम्पल चाहिँ कहाँनिर पर्छ भनेर सोधेको छ। मुक्तिनाथ टेम्पलमा त्यो चाहिँ 108 चाहिँ धारा होइन र, 108 हो कति हो? I think 108 नै हुनुपर्ने है। 108वटा धाराहरू छ, त्यसमा नुहायो भने चाहिँ आफ्नो पाप चाहिँ धुल्छ रे, पाप चाहिँ जान्छ रे, पखालिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ ग्रन्थहरूमा चाहिँ लेखेको छ, पुर्खाहरूले भन्नुभएको छ है। मुक्तिनाथको टेम्पलमा, मुक्तिनाथ मन्दिरमा गएर नुहाएपछि त्यो मुक्तिनाथ टेम्पल कहाँनिर पर्छ त भनेर क्वेसनले सोधेको छ। मुस्ताङमा पर्छ नि हजुर, जुन चाहिँ यो फेमस चाहिँ हिन्दुज्म र बुद्धिस्टको लागि चाहिँ छ है। मुक्तिनाथ टेम्पल चाहिँ बोथ हिन्दुज्म र तपाईँहरूको चाहिँ बुद्धिज्मको लागि चाहिँ फेमस रहेको छ। Longest river in the world चाहिँ कुन चाहिँ हो त? सानो क्लासदेखि पढ्दै आएको छौँ त, एमाजोन रिभर हो भनेर। लङ्गेस्ट रिभर चाहिँ तपाईँहरूको चाहिँ एमाजोन हो, एमाजोन लङ्गेस्ट। पहिला चाहिँ तपाईँहरूको चाहिँ धेरैदेखि कुराकानी तपाईँहरूको चाहिँ विवाद आइरहेको छ होइन, नाइल हो रे निल हो रे भनेर चाहिँ भनेको छ। तर निल र एमाजोनमा चाहिँ विवाद भइरहेछ भनौँ न धेरै जस्तो तपाईँहरूको होइन, कसैले नाइल निल भन्छ, कसैले एमाजोन भन्छ। तर अहिलेको सिनारीमा हेर्नुहुन्छ भने, अहिलेको स्टडी डाटाहरू स्टडी गरेको हेर्नुहुन्छ भने स्लाइटली लङ्गर चाहिँ तपाईँको एमाजोन छ। पहिला पहिला त निल थियो, तर अहिलेको रिसेन्टली डाटाहरू हेर्नुहुन्छ भने हल्का चाहिँ लङ्गर चाहिँ एमाजोन भएको छ। एमाजोन चाहिँ तपाईँको हल्का लामो छ अथवा लङ्गेस्ट रिभर छ भनौँ है। ल है साथीहरू, हामीले चाहिँ तपाईँहरूको बिसिएको 2021को म्याथको तिनवटा र जिकेको पनि एउटा पार्ट चाहिँ कुराकानी गरेर भ्याइदियो। अल टुगेदर 2021को चारवटा भिडियो प्रोभाइड गराइदिएँ। अब चाहिँ नेक्स्ट वान इयरमा लाग्नेवाला छ है। अब हामी चाहिँ र यदि हजुरहरूसँग 2024को क्वेसनहरू छ भने मलाई प्रोभाइड गराइदिनु होला। म चाहिँ तपाईँहरूको लागि पास्ट इयर क्वेसन मात्र प्रोभाइड गराइदिनु, म तपाईँहरूको लागि चाहिँ भिडियो चाहिँ प्रोभाइड गराउन सकौँ है। जति छिटो मलाई प्रोभाइड गराउनुहुन्छ त्यति छिटो नै तपाईँहरू चाहिँ भिडियो प्रोभाइड गराइदिन्छु। मसँग चाहिँ छैन क्या, 2024को चाहिँ मसँग क्वेसन चाहिँ छैन, तर 2023को चाहिँ क्वेसन चाहिँ छ। अलरेडी हजुरहरूलाई मेरो वेबसाइटमा राखिदिएकै छु है। ल, आजलाई मैले यति नै गरेँ। 2024को क्वेसन छ भने सकेसम्म छिटोभन्दा छिटो चाहिँ प्रोभाइड गराइदिनु होला। मेरो सोसियल मिडियाको जुन चाहिँ इन्स्टाग्राम, फेसबुक सबैको लिङ्क तल डिस्क्रिप्सन राखिदिएको छु, त्यसबाट चाहिँ कन्ट्याक्ट गरेर मलाई प्रोभाइड गराइदिनु होला है, सकेसम्म छिटो प्रोभाइड है। ल, आजलाई मैले यति नै गरेँ। See you in the next video नि त है त साथीहरू। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। See you in the next video नि त।